So all right guys, all right, welcome back to another episode of Pawan Vlog. Hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। टक्क लगाएको छ बिहानी बिहानै हामी चाहिँ रामशरण दाई र म चाहिँ भएर हामी सल्यान रुकुम, मेबी आज रुकुम कोटसम्म पनि पुग्छौँ होला। अब जाने प्लान त हाम्रो खास 5:30 बजी थियो, अहिलेसम्म कति बजी अहिले 6:30 बज्न आँटिसक्यो, अहिलेसम्म रामशरण दाई आएनन्। त्यसै पनि एक घन्टा ढिलो भयो, किन चाँडै गएपछि कपुरकोटको बाटोमा चाहिँ धुलो खाइन्न भन्ने थियो। अब आउँदैछन् रामशरण दाई, 5 मिनटमा आउँछु भन्दै गएर झरेको छु। अनि टक्कलाई हामी चाहिँ लाग्छौँ रुकुम कोटतर्फ। अनि आज कहाँ कहाँ भ्याइन्छ अब प्लानिङ अनुसार हाम्रो ट्याक्कै प्लान छ। Let's see के के हुन्छ। अब त के के हुन्छ आज चाहिँ मोटो ब्लग हुन गएको छ। टक्क ला ठाउँमा जहाँ जहाँ स्टेसन उभिन्छ त्यहीँ त्यहीँ ट्याक ट्याक भिडियो बन्छ। अब किन एकै ठाउँको मोटो ब्लग कति गराउने, अब चाहिँ टक्क मान्छेहरू बोले हामी नै बोल्ने टक्क ठाउँ ठाउँमा अड्डेको त्यो बनाउँछु। अब दाइ पनि आउँदै होला जहाँसम्म लाग्छ। त्यही हो, अब हामी कपुरकोट गएर सायद अड्दिन्छौँ कि चिया सिया त्यहाँनिर खान्छ, मेबी कपुरकोट खान सिधै हामी पहिला चाहिँ माथि खलङ्गा नै पुग्छौँ होला। त्यसपछि के के हुन्छ, चिसो पानी खाएर कस्तो घाँटी दुखिरहेको यार। त्यही हो। अनि बाहिर चाहिँ हल्का पानी पर्छ भने यस मौसम त फाट्यो क्लियर छ गाइस। तुलसीपुर बिहान बिहान सुनसान। फाइनली गाइस हामी चाहिँ यहाँ रामचरण दाइ आइसक्नु भएको छ। 6 बजी आउँछु, अरे 5 बजी आउँछु भन्ने मान्छे त भुस पर्नु भएको थियो क्या नि दाइ, भुस पर्नु भएको थियो क्या?
उल्टो झोला भइरहेछ।
ए झोला नि उल्टो निदै निदाउनु भयो क्या तपाईँ, अगाडि गराउनु कि झोला? ल गाइस अब चाहिँ यहाँदेखि हामी लाग्छौँ हाम्रो यात्रा गन्तव्यतर्फ। त्यही अब बाटामा के के हुन्छ हामी देखाउने छ। हामी टक्क ह्यान्सी दाइसँग छौँ। सही हो। अनि ल फाइनल्ली गाइस अहिले टक्क हामी कपुरकोटदेखि हल्का तल छौँ। अनि चाहिँ बाटोमा अलिअलि धुलो खाइयो, दाइले सर सफा गर्दै हुनुहुन्छ बाइक चाहिँ। अनि त्यही हो। अनि बाटो चाहिँ आधा जति अलिकति बनिरहेको, जस पहिलाभन्दा धेरै राम्रो छ, पहिलाको तुलनामा चाहिँ जस राम्रै छ। अनि हल्का बिहानीको सूर्यको किरण ट्याक्कै यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यो हाम्रो यो ट्याक्कै कहाँ देखिन्छ, यस्तै कहाँ देखाएको थिएँ मैले यार, कुन फिल्ममा सेम यस्तै थियो कि त्यो मनाङदैन देखिन्छ अरे क्या, यस्तै चट्टान ठुलो चट्टान, त्यसको माथि देखेर दाइ प्लेन उड्दैन अरे, त्योमा तान्छ नि किन अरे, चुम्बक म्याग्नेटिक पावर धेरै छ अरे त्यहाँ, त्यस्तै टाइपको देखिरहेछ। अनि काफल खाने भए सस्तो छ है गाइस, काफल हल्का यहाँ माथि चढ्नुपर्छ, यो जङ्गलमा जति पनि काफल छ इनफ। कति खाने हो काफल, छानी छानी पाक्या रातोदेखि ल्याएर हरियोसम्म ल्याएर कस्तो कस्तो खानुहुन्छ, हरेक प्रकारको पाउँछ। टक्कलाई यहाँ चाहिँ हाम्रो दाइले रोनिन ए पुरै शिवजीको भक्ति हुन्छ हाम्रो दाइ, फेरि ट्याक्कै पछाडि दिनुहुन्छ। के भयो फेरि,
पुरै घोट्याएर कहाँ घोट्यो त अरे?
कहाँ घोट्नु भयो अब खायो बेला, खै पहाडतिर छोइयो होला, मेरो कसरी उमा छोइया त्यो के अरे पछाडिको सेलेसर पाइपमा कस्तो ह त्यो कार्य भनौँ नि त, घरतिर गएपछि तल जाने माडी फाड्ने निक्लिन्छ नि माडी चौर, बाटो पुरै अगाडि गयो आधा बाटो नि, बाटो पुरै खन्दै खाँदा पहिरो झारे खाने। अब माटो नि तल हेर्छु कत्रो छाँगो, त्यहाँ हल्का हल्का बाइक छिर्ने मात्र बनाइदियो, ढकुल्दै गयौँ त्यसपछि निक्ल्यो त्यहाँ सल। तर बाटो मजाको छ तलको बाटो पनि यार नि, कम दबाएर कस्तो दामी बनाएको यहाँ थियो, कम मजा बर्खा लचक्क लचक गर्दै जान। ल फाइनल गाइस टक्क लगाएर आजको बिहानीको खाना चाहिँ हाम्रो आउँदैछ, स्पेसल के हो यो मटन। यहाँ चाहिँ हाम्रो रामशरण दाई टक्क लगाएर अब यहाँबाट खाना खाइन्छ गाइस। त्यसपछि हामी सिधै लाग्छौँ माथि मौला हाल्नेबाट, चौजार झर्छ होला सायद। आजको बसाइ चाहिँ हाम्रो रुकुमकोट नै हुन्छ होला, हेरौँ के के हुन्छ। अब हाम्रो प्रो दाई हुने कहाँ कहाँ लाग्छन् हामीलाई। यो चाहिँ अर्कै छ दाइ यार, निस्यालोको हुन्छ टेस्टै छैन। एक दुई शब्द भन्नु नि त यार मेरो भिडियोमा यार, कस्तो बोल्दा नबोल्ने यार, कस्तो छ खाना?
खाना त्यस्तै भयो खाना।
त्यो छैन, खानै नखाएर टेस्ट छैन भन्नुहुन्छ, तर यो चाहिँ मिठो छैन यार, त्यो टेस्ट छैन यो भरे, निसाल निसाल जस्तो छ क्या। काँक्रा पनि काँक्रा ठिक रहेछ। मलाई धेरै नखानु कि दाइ, म पछाडि बस्ने हो यार।
के हुन्छ, प्याज खानु पो भयो।
प्याज नखा निद्रा लाग्छ प्याज खाएपछि। ल गाइज फाइनल टक्कलाई अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि जो थारमार्दै यता माथि धेरै टपमा छौँ। अब यहाँ चाहिँ हल्का रेस्ट बस्दा बस्दा पछाडि झ्याक्दा झ्याक्दा बाटो त्यस्तै अवस्था भएर थकित भएर यहाँ विश्राम पानी सानी खाइरहौँ दुई भाइले। टक्क यहाँ 5-6 मिनट बस्छौँ यसो विश्राम। त्यसो हामी ननस्टप लाग्छ माथितिर। यस्तो छ गाइस अवस्था, देख्न सक्नुहुन्छ भ्यू। अनि यहाँदेखि देखिने भ्यूहरू चाहिँ यस्तो दामी छ। झन् बाटो चाहिँ दामी स्पेसल छ है। पिच अघिको बाटोको अघिको कम्पेयरमा चाहिँ अलिक धेरै राम्रो बाटो। अनि यहाँ चाहिँ हाम्रो रामशरण दाई हुनुहुन्छ। दाई कस्तो लागिरहेको त यात्रा? बस्छ कोही फोन आयो तपाईँको त यार, के म्यासेज पऱ्यो कि आइपिओ?
मलाई
आइपिओ परेन छैन, सोपानको परेन?
परेन, मार्केटिङ फिल्डको मान्छे नै चिनेन क्या।
कम्पनी फरक पऱ्यो नि त दाइ। त्यही हामी उता पितम दादा पऱ्यो कि नै?
प्रितम दाइको त पऱ्यो होला, मलाई त्यत्तिकै दियो होला नि तिमीलाई त।
दिन्छ नि क्या त्यत्तिकै।
त्यो कम्पनीले त्यो जुन त्यही फिल्डमा काम गर्ने त्यही कम्पनीमा मान्छेलाई कति कति किता त्यत्तिकै दिन्छ क्या, भर्न पठाउँछ तिमीलाई। त्यत्तिकै त के दियो होला, भर्न पठायो होला।
ए ए
500 किता दियो भने पनि
टाइमले नि त दिएको थियो अरे, टाइमले नि दिनु लाग्यो अरे कि त आइपिओ खोल्न भने सुन्थेँ।
दिन्न, भर्न पठाउँछ क्या।
हो सही हो गाइस, टक्क यहाँ चाहिँ विश्राम। अनि पिपलको बोटमा चाहिँ पिपल चाहिँ को बोटमा चाहिँ हल्का पात पलायो है गाइस यार, हरियाली हुन्छ पछि।
हाम्रो पनि आए पनि हुन्थ्यो।
किन खोल्ला कि आइपिओ? अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ गाइस, हामी चाहिँ टक्क लाएर यता चौरजातिर झर्दैछौँ। अनि बाटो चाहिँ यस्तो छ हल्का, यता त अफरोड छ, आधा चाहिँ दामी थियो स्पेसल, आधा त दोस्तैवाला वाइल्ड। अस्तिको भन्दा अघिल्लो महिना चाहिँ धेरै राम्रो छ। अघिल्लो महिना असन र मलाई यस्तो धुलो खाएको थियो, पुरै छाड्दैन यहाँ त। अहिले चाहिँ राम्रो भइरह, अझै अर्को चाहिँ अझै राम्रो बन्छ फेरि। अन्त अब बर्खासम्म त पिचै गर्छ होला क्या। गरेर नि त यस्तो ख्यासा पुतली ख्यासा पुतली त्यसो त फेरि भयो फेरि सक्दैन गाडी बाटो हिँड्न फेरि, यस्तो बाटो कहाँ हिँड्न सक्छ त नि। ल गाइस, अहिले चाहिँ हामी टक्क लाएर यता के अरे चिसापानी भन्ने ठाउँमा छौँ। तर यता बाटो बन्दै छ के अरे, अनि वाइल्ड धुलो रहेछ, वाक्क पल्ट्यौँ दुई भाइ। यस्तो छ गाइस अवस्था। दाइ यार बिचरा वात त खस्नु भयो यार। न यस्तो त ठ्याक्कै खाल्टो जस्तो रहेछ कि फेरि अगाडि, त्यही भएर नि दाइ खुट्टा पुगेन दाइ बिचराको। चोट लाग्यो? नाजुक छ यार काम गर्न नि। यस्तो छ अवस्था, केही छैन। यात्रा क्रममा यस्तो सामान्य चिजहरू त हामीले भोग्नै पर्ने हुन्छ, तर के गर्नु, अलिक धेरै सामान्य, अलिकति त धेरै सामान्य भयो। गर्मी पनि यस्तो गर्मी छ है, रुकुम भन्ने मात्रै यो देउखुरीभन्दा कम छ नि यहाँ गर्मी। दाङलाई जितायो गर्मीले त यार, यति फिल त दाङमा पनि भएको छैन गर्मीको त। आऊ फाइनली गाइस, अहिले चाहिँ हामी सिमली भन्ने ठाउँमा आइसकेका छौँ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल नास्ता आउँदैछ। टक्क भाइले नास्ता लिएर आछन्, अन्डा है, प्याज काट ल्याइदिउँ है, काँचो प्याज। चरो लाएर गाइस, अब चाहिँ
चौध नास्ता खाइने हो होइन।
चौचौ नास्ता खाइन्छ। बहुत प्यारो के प्यारो भन्ने मिठै छ। ल फाइनली गाइस, अहिले चाहिँ हामी टक्क सिमली भन्ने ठाउँमा छ। अब यहाँदेखि चाहिँ हामी नास्ता त खाइसक्यो। अब यहाँदेखि चाहिँ हामी सिधै अब रुकुमकोटतर्फ निक्लिन्छौँ। यहाँ चाहिँ टक्क हाम्रो काका हुनुहुन्छ। अनि यहाँ चाहिँ काकाको फार्मेसी, अनि हाम्रो काकाको फार्मेसी प्लस काकाको होटल चाहिँ यहाँनिर छ सिमली केसी होटल। अब चाहिँ यहाँदेखि हामी रेडी भइसक्यो। अब चाहिँ हामी यहाँदेखि निक्लिन्छौँ।
हामीलाई भाइरल बनाउनु पऱ्यो अब है त।
तपाईँ त्यसै पनि भाइरल हुनुहुन्छ क्या, तपाईँ त्यसै पनि भाइरल हुनुहुन्छ क्या काका?
भाइरल बनाउनु पऱ्यो हामीलाई है अब है। भाइरल भाइरल।
यहाँ सिस्टर पनि भाइरल गराइदिनुपर्छ अब।
ल ल, मेरोमा औषधि लिन आएको सिस्टर।
हो, भेट्यो किन औषधि?
छ।
छ हो।
कस्तो लागिरहेको त ऐसल दाइ? फर्स्ट टाइम हो? अझ
सेकेन्ड टाइममा हो नि त, त्यति बेला राम्रो लागेन, अहिले मिठो लाग्यो।
भोक लागेर होला त यार, मिठो रहेछ त।
होइन, अहिले मिठो रहेछ।
दामी अस्ति पनि लसुन बनाएर पनि खाएको थियौँ यार, तर मिठो त मिठो हुन्छ। गाइज let's see, ए यो ऐसली भनेको गाइज, तर बढिया छ यार, बढिया। अब पिउँदिन भो। अहिले चाहिँ हामी कहाँनिर छौँ दाइ?
खै
यसलाई भन्छ ऊ त्यो म के अरे साग भन्छ, साग लिएर आइपुग्नु लाग्छ गाइज। हाम्रो हिरो त्यहाँनिर छ, हामी दुई भाइ यहाँनिर छौँ, टक्क नयाँ चिजहरू खाँदैछौँ।
के छ
आहा, अरू खाने क्या?
छैन त, अघि त्यहाँनिर बोटमा थियो क्या,
यति गाँसो छैन हुनुहुन्छ त यार, प्लिज दादा यस्तो नगर्नु न हजुर।
कहाँ तिम्रो लत्तिर कता देख्ने होला यार, यत्रो
ए पुरै आइडिया यार, हेर्नु कत्रो त पोका खा यति तल। अया मादरचोत गाडी बिजी गाडी त म्याम।
मिठो भयो
तर पाहाडमा चाहिँ नयाँ नयाँ फल चाहिँ चाख्न पाइन्छ यार। सो अल राइट गाइज, अहिले चाहिँ टक्कलाई हामी रुकुमकोट आइसक्यौँ, रुकुम पूर्वको रुकुमकोट भन्ने ठाउँमा आइसकेका छौँ। हामी चाहिँ अहिले कमल दह भन्ने होटलमा छौँ। यहाँ चाहिँ हाम्रो रामशरण दाई ट्याक्क थकै लागेको अवस्था छ हुनुहुन्छ र। कस्तो भयो दाई आजको यात्रा?
आजको यात्रा त के कस्तो भयो भन्ने
भन्नु न भन्नु, कस्तो भयो?
रमाइलो भयो भनौँ,
प्रत्येक घुम्टीले हामीलाई कस्तो बनायो, उत्सुकता बनायो, रमाइलो बनायो।
रमाइलो भयो।
रमाउनु पर्छ गाइस, काम एकातिर मान्छे एकातिर भनेको जस्तो काम पनि काम सँगसँगै रमाउनु पनि पर्छ क्या हल्का। अब कामको प्रेसर ल्याउने त बाटो त्यस्तो छ, एकातिर ठेलिने हुन्छ, रमाउँदै रमाउँदै रमाइलो गर्दै कामलाई पनि ध्यान दिँदै आउनुपर्छ। त्यति भन्दा आजको भ्लग चाहिँ इन्डिङ हुन्छ। Tata bye bye. ल फाइनल्ली गाइस, अहिले चाहिँ हामी टक्क आफ्नो बेडमा आइसक्यौँ। म चाहिँ नुहाइ धुवाइ गरेर गाइस फ्रेस भयो। दिनभरि यस्तो वाइल्ड खाला धुलो खाइयो, अनि टाउको पनि यस्तो दुखिरह। फर्स्ट टाउको दुख्यो भने चाहिँ मैले बल्ल महसुस गर्न लाग्छु। मैले खासै पहिला त टाउको दुख्यो के दुख्यो भने थाहै पाउँदैन। अहिले चाहिँ यता पछाडि यस्तो दुखिरह, यस्तो हल्लिँदा पनि दुख्ने रहेछ क्या, यस्तो फिल भइरह, लास्टै जिउ गलिसकेको छ यार त वाइल्ड। यता हाम्रो दाइ फेरि थकित भएर चाहिँ यस्तै टिकटक हेरेर रमाइलो गरिरहनु भएको, अनि म चाहिँ यति बसिरहेको छु। अब खानासाना खाइन्छ क्या, त्यसपछि सुतिन्छ। टाटा।